यो ब्रेड कटर हो जुन प्रोफेसनल्ली साथसाथै घरमा पनि युज गर्न सकिन्छ। आज ब्रेड काट्ने कसरी भनेर हेरौँ। यसको धार जस्तोले करौती जस्तो टाइपको हुन्छ ब्रेड कटर। यस्तो खालको हुँदाखेरि चाहिँ काट्नलाई सजिलो हुन्छ। बजारमा धेरै थरी आउँछन् काट्ने कुराहरू, तर ब्रेड काट्दाखेरि चाहिँ जुन मैले देखाएको थिएँ सुरुमा र म अन्तिममा पनि देखाउँछु, हो यो खालको तपाईँले काट्न राख्न सक्नुभयो भने ब्रेड साथसाथै क्रोसन डोनटदेखि लिएर लगायत सबै बेकरी आइटमहरूलाई सजिलोसँग काट्न सकिन्छ। यसलाई काट्दा काट्दै यो होल्ड गर्ने टेक्निक पनि जान्नुपर्ने हुन्छ। कहिलेकाहीँ होल्ड गर्न नजान्दाखेरि कहिले यस्तो समस्या नै आउन सक्छ। यो लास्टमा उहाँले जुन काट्नुभयो हो यस्तो हुनसक्छ, त्यही भएर होल्ड गर्ने टेक्निक पनि चाहिने हुन्छ। अब यसरी काटिन सकिन्छ ब्रेड। प्रोफेसनली काट्नलाई चाहिँ यो खालको मेसिन हुन्छ, सजिलो, एकैचोटि काटिन्छ। भने घरमा काट्नको लागि चाहिँ जुन अघि देखाएको यस्तो खालको सिरिटेड नाइफ भन्छ, चाहिँ घरमा साथसाथै प्रोफेसनल पनि काट्न सकिन्छ।